कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर ६ र ७ मा आज मास्क र साबुन वितरण गरिएको छ। केही मास्क र साबुन स्थानीय स्वयंसेविकाले वितरण गर्ने भएका छन्। कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणसँगै सचेत रहौं भन्ने उद्देश्यका साथ मास्क र साबुन वितरण गरिएको हो। मोहन्याल गाउँपालिका अन्तर्गत ६ र ७ वडामा पुग्ने गरी नियमित हात धुन साबुन र मास्क उपलब्ध गराइएको छ। वडा नम्बर ६ र ७ को कार्यालयमा उपस्थित भएर गतिशील युवा समाजका संस्थापक प्रतिनिधि मनोज साउँद, केशब माझी क्षेत्री, पदम विक, दिपेन्द्र शाही, सागर रावल, डिल्ली ढकाल लगायतले वडा नम्बर ६ का वडा अध्यक्ष टीकाराम भण्डारी र वडा नम्बर ७ का वडा अध्यक्ष खरप्रसाद अधिकारीलाई एकमुष्ट रूपमा उक्त मास्क र साबुन हस्तान्तरण गरिएको हो। सामाजिक सेवामूलक कार्य गर्ने उद्देश्यले स्थापित संस्था मोहन्याल गतिशील युवा समाजले भौगोलिक रूपमा विकट मानिएको मोहन्याल गाउँपालिका क्षेत्रमा केन्द्रित हुँदै समुदायका नागरिकको स्वास्थ्य सुरक्षालाई मध्यनजर गरी मास्क र साबुन वितरण गरिएको जनाएको छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन सुरक्षा सतर्कता अपनाउन आग्रह गर्दै उनीहरूलाई मास्क र साबुन वितरण गरिएको मनोज साउदले जानकारी दिनुभएको छ। कोरोना भाइरसको संक्रमणको जोखिमबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने उद्देश्यका साथ 2000 मास्क र 500 हात धुने साबुन वितरण गरिएको बताइएको छ। उक्त अभियानमा मोहन्याल गतिशील युवा समाज भारतका पदाधिकारीहरू अध्यक्ष जनक शाही, उपाध्यक्ष मानसिंह विशी, कोषाध्यक्ष गोपीराम जैसी, सचिव करण विशी, सहसचिव तुफान नेपाली, वरिष्ठ सदस्य विष्णु जैसी, सदस्य मिलन विष्ट, शिवराज भण्डारी, भवानी कडायत, महेन्द्र रिमाल, योगेश रिमाल लगायतले सहयोग गर्नुभएको बताइएको छ। कोरोना भाइरसको संक्रमणबाट गाउँपालिका क्षेत्रका नागरिकलाई कोरोना भाइरसबाट बच्न बेला बेलामा साबुन पानीले मिची मिची हात धुन, भिडभाडमा नजान, खोक्दा वा हाँछ्यु गर्दा नाक र मुख कोइनाले ढाक्न, हात नमिलाउन आग्रह गरिएको छ। लकडाउनका कारण अप्ठ्यारो स्थितिमा संकटका बेला प्राप्त सामान वितरण गर्न नसकिए पनि दोस्रो चरण मोहन्याल गाउँपालिकामा थप राहतका कार्यक्रम ल्याउने तयारी भइरहेको युवा समाजले जनाएको छ। अभियानमा सक्रियताका साथ सहयोग गरेको भन्दै सल्लाहकार समितिका वरिष्ठ सल्लाहकार आरएन माझी, सदस्य कौशल बोहरा, राजेन्द्र देवकोटा, प्रवीण विक, भोज राउल, जमान विष्ट, प्रकाश भण्डारी, तुला भुल, धनीराम जैसी लगायतलाई धन्यवाद समेत दिएको थियो। सहयोगी मनकारीमा बस्दै आएका गोविन्द अधिकारी, चक्र खड्का, नरेश राउल, बीपी जैसी, सीपी राउल, तेजबहादुर राउल, हेमराज ढकाल, पदम बडवाल, लोकेन्द्र साई, जीवन जैसी, डीआर सुनार, महेश विष्ट, विष्णु जैसी, नरेश बडवाल, केशव भुल लगायतलाई आर्थिक र अन्य सहयोग गरेको भन्दै संस्थाले हार्दिक धन्यवाद समेत व्यक्त गरेको छ।